र सबैलाई नमस्ते, फेरि पनि स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानलमा। र म सुदन थापा आज फेरि तपाईँहरूको अगाडि एउटा सानो भ्लग लिएर आइरहेको छु। अहिले चाहिँ म आफ्नो गाउँमा छु। आज यहाँबाट चाहिँ म मङ्पू जान्छु। मङ्पूको एउटा सानो रिजर्भ पाएको छु। के कसो हुन्छ तपाईँहरूलाई बाटोमा देखाउँदै जाउँला। र अहिले चाहिँ म आफ्नो बजारमा छु, ठमेलमा। चाहिँ हाम्रो मन्टुको दोकान, मेरो गाडी चाहिँ यहाँ छ। र जो मसित जाँदैछ तिनीहरू चाहिँ तयारी हुँदैछ, तयारी सेरी भएर चाहिँ निक्लिन्छ। आज चाहिँ घाम लागिरहेको छ हाम्रो गाउँमा। घाम लाग्यो भने चाहिँ एकदमै रमाइलो देख्छ हाम्रो गाउँ। र हाम्रो भाउजूले के किन्न आँटेको?
उयो लुगा।
लुगा भन्दा झोला भइहाल्छ त।
ब्यागहरू।
र यस्तै छ अब यी रमाइलो हाम्रो ठमेल बजार। आम्बो के डेन्जर आएको थियो। यहाँबाट आएको छ करिना कपुर, मिस गान्तोक। यो चाहिँ हटाने,
मिस गान्तोक लजायो त अन्त त।
एक्लै एक्लै क्यामेराको अगाडि आउनु चाहिँ लाज लाग्दैन है? तँ कहिले आएको?
कहिले आएको भन्दैन।
र हाम्रो गाउँ, हाम्रो जग्गा, हाम्रो ठाउँ एकदमै रमाइलो ठाउँ चाहिँ हाम्रो ठमेल बजार। र अहिले चाहिँ यहीँ राख्दछु, अगाडि गएर जोइन गर्नेछु तपाईँहरूसित। ल हाम्रो रविन्द्र पनि ड्युटी हिँड्न आँटेको, अब बेलुका हुन्छ होला नि। र एकछिन माथितिर जाँदैछु। आज हाम्रो गाउँमा रमाइलो भएको छ, त्यही कारण अलिअलि हिँडडुल। अहिले 10:15 भएको छ टाइम चाहिँ। यहाँ हाम्रो ह्यान्डसम केटाहरू रोजल र बत्तीको यामराज। मर्निङ भाउजू।
Good morning, good morning.
हाम्रो भाउजू साफसफाइमा छ यहाँ।
साफसफाइ हुँदैछ भाउजूको।
खै जेठा भाउ?
जेठा भाउ गाडी कोट्याइ बस्यो।
के कोट्याउँदैछ आज चाहिँ?
खै तिम्रो त भ्लग अस्ति नै हेरेको त, यहाँ एकदम बनाउँदै गएको थियो।
छ त अन्त भ्लग बनाइरहेको छु। तपाईँले मलाई सर्च गर्नुपर्छ नि त, सुदन थापा भनेर। र यही छ हाम्रो गाउँको नजारा। अब चाहिँ यसो मान्छेहरू सायद निक्लिने बेला भयो होला। अम्बरे पनि आउँदो रहेछ। के हो डल्ले?
फल्न थालेछ।
अर्ग्यानिक डल्ले।
अलिअलि।
अर्ग्यानिक डल्ले। र अब निक्लिन्छ होला। अहिले चाहिँ यहाँ राख्दछु। लु बजार चाहिँ निक्लेछ अब। यहाँ दिलीप भाउजू, श्वेता, क्षमा, यिनीहरूले लिएर जाने हो। हाई भन्दैन नि। मेरो दाजुको छोरी। हामी यिनीहरूलाई चाहिँ लिएर जानुपर्ने छ मङ्पू। अहिले यहीँ राख्दछु। र अब चाहिँ हामी यहाँबाट हिँडेको मङ्पू। एकजना यहाँ बसिरहेको छ फोनमा बिजी, दुईजना चाहिँ यहाँ एकछिन दबाई दोकानमा गएको छ। र बाटोमा के कसो हुन्छ तपाईँहरूलाई देखाउँदै जाउँ ल। आज धेरै दिन बाद लोकल भ्लग गर्दैछु भनौँ न। अब सधैँ त हस्पिटल हस्पिटल भएको थियो, र आज चाहिँ यसो मङ्पूतिरको देखाउने छु। अहिले यहाँ राख्दछु, बाटोमा गएर जोइन गर्नेछु तपाईँहरूसित। र हामी चाहिँ यहाँबाट हिँड्यौँ अब।
कान हो, कान।
यस्तोपट्टि कानको बिटा क्या चिमाटेर अन्त।
हामीलाई त
ए, पछि सन्चुको त्यहाँदेखि यसो हेरेको त पछि हाम्रो तेन्जिङमा पनि एउटा छ कि।
यो चाहिँ हाम्रो गाउँको बाटो। आज चाहिँ मजाले घाम लागिरहेको छ।
कस्तो मोटो मामा एकपल्ट कम्प्लेन गर्नुभयो कानै निमाटिन्छ मेरो झन्डै छुट्टै त्यस्तो।
सन्तोषले फोन गरेन बेलुका?
हँ?
सन्तोषले
अँ, अहिले सन्चो भएछ अरे हौ।
सन्चो भइहाल्छ नि।
अँ, घरमा बसेको र हस्पिटल गएको त मिल्दैन नि त, अलिकति सन्चो भइहाल्छ नि। अब आज दिँदैन होला छुट्टी कि भोलि चाहिँ दिन्छ होला हौ। आज चाहिँ त्यो टेस्टहरू गर्छ होला नि त हो, रिपोर्टहरू आउँछ होला, हेर्छ होला, भोलि चाहिँ दिन्छ होला हौ।
त्यो आइस त सुतेन होला रातभरि है?
को नि?
त्यो त फोन हेर्छ, फोन खेलिबस्छु भन्दै थियो।
म फोन खेलिबस्छु भन्दै थियो।
रातभरि यहाँ त फोन खेलाइ भयो त खाँदैन नि है, डरै त पुग्दैन।
अहिले चाहिँ 3 माइल आइपुग्यौँ हामी।
त्यही त हो। तर डर त बोकेको नि बाहिर लुकी लुकी खाँदैछ नि त। डर नबोक्ने त घरमै ल्याएर ओपन खाइदिन्छ नि। डर बोकेर त लुकी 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 खाएको त।
घरमा लिएर आएछ नि एकपल्ट त।
र यहाँबाट चाहिँ दाहिने लाग्नु पर्यो पर्छ।
बत्ती आयो
हिजो यहाँबाट केक लगेको त आम्मामा, त्यो के रातो क्रिम लगाएर हातमा जाँदै नजाने हौ केक।
मैले ल्याएको मिठो थियो है।
अँ,
तिमीहरूको सब उयो हुँदैन।
आजकल पुरा क्रिम मात्रै बेसी हुँदो रहेछ हौ।
त्यो कुन जुन बनाउने छैन अरे नि त अहिले यहाँ।
त्यो भाइ छैन होला हौ।
अँ, त्यो भाइ छैन अरे।
अस्ति हाम्रो त्यो उयसको शैलेशको नानीको साहिलको बर्थडेको दिन पनि त्यस्तै दिएको थियो केक। कुन चाहिँ केक हो अर्डर दिएको, कुन चाहिँ केक पो दिएको थियो।
ए उयो के भन्छ, उयो छैन रहेछ क्रिमै क्रिम कि, अन्त त्यो कलर कस्तो कलर कि हातमा लगाएपछि जाँदै नजाने।
फेरि 2 पाउन्डको केक त अलिक ठुलो हुन्छ नि होइन, सानो पठाइदिएको थियो।
अँ।
यो सस्तो पनि यो हिजो त अरू बेला त 400, एउटा 1 पाउन्डको 450 थिएन, 380 मात्रै होइन होला हौ, 380 हो।
त्यो भाइ
को नि त्यहाँनिर बरु लक्ष्मणलाई भन्यो भने पनि लक्ष्मणले मगाइदिन्छ त अरू त।
अस्ति त कहाँ हाम्रो त 800 कति रुपियाँको केक त छैन, यत्रो बडे, त्यही पनि कलर अर्कै, व्हाइट फरेस्ट भनेको कस्तो बनाइदिएको थियो, ब्लू न ब्लू कलरको
भित्र हुन्छ फ्लेभर, बाहिर डिजाइन हुन्छ, भित्रबाट फ्लेभर हुन्छ।
त्यो भाइ छैन अरे हौ केक बनाउने पहिला क्या हौ,
होइन, व्हाइट फरेस्टको त अलग्गै हुन्छ नि त।
अँ, हिजो त हामीले
त्यो भाइ छैन।
यो काली खोलाकै हो कि, यहाँ चाहिँ राम्रो छ उयो गर्नु, सेलाउनु ओर्नु क्या।
हाँ?
सेलाउनु
अँ, यहाँ
लु छेमा।
त्यो भाइ खै कहिले भयो?
ल अहिले चाहिँ हामी यो खप्टे खोलाको छेउमा आएको छौँ, काली खोलाको त्यहाँ अलिकति यो लामाको त्यही तन्त्र मन्त्र रहेछ, त्यो सेलाउनु पूजाको सामानहरू। यहाँ चाहिँ छेमाले चाहिँ सेलायो। यहाँको दृश्य चाहिँ साह्रै राम्रो छ, एकदम मजाको दृश्य छ। यहाँदेखि मुनिको नजारा चाहिँ यस्तो छ है। र यो चाहिँ काली खोलादेखि अलिकता खप्टे
त्यो पानी टिस्टामा जान्छ है।
खोला हो। यहाँ चाहिँ हामी एकछिन त्यो पूजाको सामानहरू सेलाउनु थियो, त्यसको लागि एकछिन रोकेको छौँ। र यहाँको दृश्य एकदमै राम्रो छ, एकदमै मजाको दृश्य छ। सेलाइसक्यौँ, अब यहाँबाट हिँड्छौँ हामी। र हामी चाहिँ यहाँबाट अब हिँड्यो फेरि।
उनीहरू जङ्गलमा पनि के छैन के खस्छ है,
जङ्गल त मान्छेले केही राखिदिँदैन।
जङ्गलमा पनि के खस्छ, के हुँदैन, मान्छेले खाइदिन्छ।
अहिले चाहिँ हामी मुङपो आइपुग्यो। यहाँबाट चाहिँ हामी लेफ्ट लाग्नुपर्छ, सिधै गयो भने चाहिँ तपाईँहरू 29 माइल पुग्नुहुन्छ। र हामी चाहिँ यहाँबाट लेफ्ट बिच कमानपट्टि लाग्नुपर्छ।
बिच कमान जाने बाटो हो।
कति आउँछ हेर।
बिच कमानपट्टि हामी लाग्यौँ अब। यो तर यो जग्गा सानै भए पनि कम त दामी बजार छ नि है। बिच कमान चाहिँ छिर्छ।
कस्तो धक्क बनाइ मिलेर।
आइपुग्यौँ यहाँनिर। र अरू चाहिँ र छेमाहरू चाहिँ झऱ्यो, ओह्रालो जाँदैछ, किनभने यहाँ झाँक्रीकोमा आएको हो। यहाँ चाहिँ कपिल झाँक्री भन्छ, मङ्पुको बिच कमानको एकदमै राम्रो झाँक्री छ। र म चाहिँ गाडी घुमाउनु आएको छु यता। जग्गा चाहिँ एकदम राम्रो छ बिच कमान। यहाँदेखि चाहिँ तपाईँहरू सिधै जानुभयो भने चाहिँ पुपुङ बस्ती निक्लिन्छ। र म चाहिँ गाडी घुमाएर चाहिँ अब पार्किङ जग्गा खोज्छु र अहिले यहीँ राख्दछु। र यहाँ चाहिँ मन्दिर हो, कपिल गुरुजी मङ्पु, उहाँको मन्दिर चाहिँ यहाँ छ। र म एकछिन उँधो आएको छु। कतिजनाहरू चाहिँ अब देखाएर पनि फर्किनु भयो। यसको मजाले मुन्टाहरू चाहिँ दामी दामी लागेको छ। मकै, हरियो मकै पनि के राम्रो उयो भएछ। घोगा मजाले लागेको रहेछ मकैमा। र हाम्रो छेमाहरू चाहिँ सायद भित्रै छ, निक्लेको छैन अहिले, टाइम लाग्छ होला निक्लिनु। म चाहिँ बोरिङ लागेर एकछिन उँधो आएको। यहाँदेखि माथि त्यहाँबाट आएको अहिले।
हेर छोरीहरूको पनि टेन्सन बोक्नुपर्ने, पापाले पनि आमाले पनि।
र अहिले चाहिँ म यहाँ कपिल गुरुजीको मन्दिरभित्र आएको छु र उहाँ चाहिँ पूजा गर्नुहुँदैछ।
हेर घर आएको सबै राम्रो भएर घरिघरि हेर छोरीहरू बिहा भएको छोरीको ज्वाइँहरूको पनि टेन्सन बोक्नुपर्ने।
उहाँ चाहिँ हुनुहुन्छ कपिल गुरुजी मङ्पु।
हेर ज्वाइँहरू पनि हेर घरि कुबाटो कुद्ने, हेर घर आउने, हेर घर आउने कुबाटो कुदेर ल्याउने, हेर घर आउने घरि ठुलो छोरीको पनि टेन्सन बोक्नुपर्ने, घरि सानो छोरीहरूको पनि हेर ज्वाइँहरूको पनि पिर बोक्नुपर्ने।
र यहाँ धेरै मान्छेहरू बसेका छन्, कहाँबाट आउनुभएको होला।
हेर घर आउने सबै राम्रो भएर जाओस्। हेर आमामा हेर 16 पान्छ भने सुब्बा खाजङमा लिम्बू खाजङमा नौ ग्रह 10 ग्रह शान्ति काल घरको ग्रह यो चामल दिन्छु, सबलाई झारिदिनु ल।
मन्दिर चाहिँ यहाँ छ।
यो बाँधिहाल आमालाई यो चामल अक्षता सबै राम्रो साथ दिनु त, सबै राम्रो। यो आमामा पनि हात खुट्टा दुख्ने सुब्बा खाजङमा रोहिणी पनि घर आउँदा नौ ग्रह बाबालाई हातै
र साथी हो, म चाहिँ एकछिन मन्दिर आएको थिएँ, तर मन्दिर आएर हेरेको के कसो रहेछ भनेर। माथि बाटोमा बस्दा बस्दै अल्छी लागेको थियो र मन्दिरमा आएर यसो हेरेँ, ठिकै लाग्यो, मजाको मन्दिर र गुरुजीले पनि राम्रो हेर्नु हुँदो रहेछ। र यहाँ पनि गरम चाहिँ निकै छ। र अब चाहिँ फर्केको हामी, भाउजूहरू अगाडि अगाडि छ। र यो जग्गा चाहिँ एकदमै बस्ती इलाका, एकदमै बस्ती इलाका भएर चाहिँ मजाको छ, मकैहरू सागसब्जीहरू भइरहेको। बिच कमान भन्छ, बस्तीभन्दा पनि कमान इलाका हो यो, तर बस्ती जस्तै जत्तिकै रहेछ यो चाहिँ। इस्कुसको मुन्टाहरू हेर्नु न, मजाले लागिरहेको छ। मकैहरू मजाले मकैको घोगा लागिरहेको छ। र उहिले उहिले हाम्रोतिर चुल्हा हुँदा चाहिँ दाउराको थाक यसरी राखिएको जान्थ्यो। अब अहिले त्यो सिस्टमहरू हराइसक्यो, सबैकोमा ग्यास छ। तर यहाँ चाहिँ अहिले पनि दाउराको थाकहरू राख्दो रहेछ मजाले। हेर्नुहोस् न, यो देखेर उहिले उहिलेको याद चाहिँ आउँछ। अब यो गोठहरू, गाईको गोठहरू, यो कुखुराको खोरहरू, अब हाम्रो त्यो त हराइसक्यो, किनभने ग्यासले सबै जग्गा लिइसक्यो। दाउरा खोज्नै छोडिसक्यो मान्छेले। डल्ले खोर्सानी पनि दामी फलेको रहेछ यहाँनिर। यो देख्दा चाहिँ भातको याद आउँछ, क्रम क्रम टोक्नु। हेर्नुहोस् न। र त अब गुरुजी सुरुजी देखाएर अब हामी चाहिँ यहाँबाट फर्किने हो घरतिर। अलिकति अहिले चाहिँ अलिक मौसम चिसो भयो र अहिले यहीँ राख्दछु। तपाईँहरूसित बादमा जोइन गर्नेछु। र अहिले चाहिँ हामी छ्याङ डाँडा आइपुग्न आँट्यौँ, रम्बी छ्याङ डाँडा। त्यहाँ चाहिँ एकछिन होल्ड गरेर चियाहरू, भाउजूहरूले चिया खाजा खाउँ ल भन्नुहुँदै थियो। र बिहानदेखि खाना चाहिँ हामीले खाएको छैनौँ। र त्यहाँ गएर यसो चापर चुपर के के पाउँछ त्यो खाएर चाहिँ त्यहाँबाट हामी हिँड्छौँ। र तपाईँलाई रम्बीमा अहिले एउटा टुरिस्ट पोइन्ट बनाएको छ, त्यो पनि देखाउने छु। त्यो टुरिस्ट पोइन्ट चाहिँ त्यति खास त लाग्दैन मलाई, र पनि तपाईँहरूलाई चाहिँ अब के कसो लाग्छ टुरिस्ट पोइन्ट, त्यो तपाईँहरूले हेर्नुहोस् है त रम्बीमा गएर। हुन त अब नयाँ हो, सबैलाई मनै पर्ने छ, राम्रै छ छन त, तर हाम्रो लागि चाहिँ अब हामी यहीँको बासिन्दा भएर चाहिँ त्यति मन पर्दैन हामीलाई चाहिँ। तपाईँहरूलाई चाहिँ मन पर्न सक्छ अब त्यो चिजहरू, टुरिस्टहरूको लागि चाहिँ अब एकदम राम्रो। र यहाँ चाहिँ यसो चिया खाजा आएर चाहिँ हामी त्यो टुरिस्ट पोइन्ट देखाएर चाहिँ यहाँबाट हिँड्छौँ र तपाईँहरूसित अगाडि गएर जोइन गर्नेछु। यहाँको पनि मौसम चाहिँ राम्रै रहेछ र मैले गाडी चाहिँ हालेँ र अहिले चाहिँ यहीँ राख्दछु। र साथी हो, अब तपाईँहरूलाई एकछिन यो टुरिस्ट पोइन्ट देखाउँछु। मैले गाडी थन्काएँ। यहाँदेखि उँधो चाहिँ पुरै पार्क जस्तो बनाएको छ। अहिले चाहिँ सायद यहाँ बन्द होला, किनभने टाइम निकै भइसक्यो, किनभने कोही टुरिस्टहरू देखेको छुइनँ त्यहाँ ओह्रालो। र यो चाहिँ कसले बनाएको, के बनाएको त्यो चाहिँ मलाई थाहा छैन हो। इन्ट्री फी, इन्ट्री गेट यहाँबाट रहेछ, तर बन्द रहेछ अहिले। म तपाईँहरूलाई अगाडि गएर देखाउने छु, अलिकति अगाडिबाट यहाँबाट देखाउने छु। पार्क चाहिँ यो टाइपको बनाएको छ, तल तलसम्म जान सक्छ। र यहाँनिर अलिक उयो पनि रहेछ, त्यो प्लान्टेसनहरू पनि रहेछ भित्रभित्र, त्यो लेखेको अनुसार राम्रै छ। यसो घुम्नु आउनु लागि नजारा पनि राम्रै देख्दो रहेछ अगाडिको। र यहाँ बोर्ड रहेछ पार्कको। ठिकै हो, राम्रै हो, तर यो पार्कको बोर्डको नाम चाहिँ मलाई पढ्न आएन, तपाईँहरूले पढ्नुहोस् है। गोर्खाल्यान्ड टेरिटोरी एडमिनिस्ट्रेसन चाहिँ पढ्न आयो। र यस्तै छ, आउनुहोस् रम्बी आएर मजाले यो पार्कतिर घुम्नुहोस्, मजा आउनेछ तपाईँहरूलाई। र मेरो चाहिँ तल खाजा तात्यो होला, जान्छु अब। खाजासाजा खाएर चाहिँ तपाईँहरूसित बादमा जोइन गर्नेछु या जोइन गर्ने छुइनँ आज, सायद यहीँ राख्छु होला जस्तो पनि लाग्दैछ। यहाँ चाहिँ गाडी राखेको छु मैले। भाउजूहरू चाहिँ भित्र सायद पस्नुभयो होला, त्यही हेर्न जाँदैछु। ए भाउजू त यहाँ सब्जी किन्दै रहेछ, भाउजू र श्यामा सब्जी किन्दै रहेछ। सब्जी पनि के रहेछ, मुला, गाजर, पिन्टालु, कुकुरदानीको मुन्टा रहेछ, डल्ले खोर्सानी रहेछ, बिँ रहेछ, बेतको टुसा रहेछ। सानो सानो दोकानहरू भए पनि मजाले सजाएर राखेको छ। इस्कुस रहेछ, ठुलो बी, सानो बी, ठुलो बी दुइटा रहेछ। यतातिर चाहिँ टुरिस्टहरूले पुरा गाडी रोक्छ, त्यही कारण राम्रो दोकान छ र अहिले यहीँ राख्छु। र खाजापूजा खाइसक्यो हामीले, अब चाहिँ यहाँबाट हिँड्छौँ होला। र तपाईँहरूलाई हिजो अस्ति त मैले हस्पिटलको कन्टेन्ट देखाएँ, आज चाहिँ अलिकति बाहिरको कन्टेन्ट देखाएको। तपाईँहरूलाई के कसो लाग्यो कमेन्टमा चाहिँ लेख्नुहोस्। र भिडियो पनि त्यति राम्रो बनाउनु पाएको छुइनँ, ल्याउँला अझै राम्रो राम्रो भिडियो। र आजलाई चाहिँ यहीँ राख्दछु। Thank you.